विशेष गरेर अस्ति यो जुन चाहिँ आपदा आयो यहाँनिर है, जुन चाहिँ डिजास्टर भयो, थुप्रै अब बाटो त छैन यहाँ, अहिले सबै खोला भइरहेको छ, जहाँ बाटो थियो त्यहाँ खोला छ। अनि यो खोला चाहिँ कसरी यता फर्क्यो भन्दा माथि हाम्रो टुप्पोदेखि नै खोला डाइभर्सन भएको छ र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनदेखि लिएर जिटिएको चिफ एक्जिक्युटिभ उहाँहरू सबैले भ्रमण गरिसके पश्चात चाहिँ उहाँहरूको एउटा डिसिसन चाहिँ के लिएको छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ हामीले खोलालाई डाइभर्सन गर्नुपर्छ, किनकि हामी बाटो बनाउँदै जान्छौँ फेरि पानी आयो भने यो बाटै बाटो खोला आउँछ, त्यसले गर्दाखेरि डाइभर्सन चाहिँ फर्स्ट हो भन्नुभएको छ। अनि त्यहाँदेखि चाहिँ सँगसँगै यो बाटो पनि कनेक्टिभिटीको लागि बाटो पनि बनाउँदै आउनुपर्छ भन्ने एउटा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन र जिटिएको एउटा निर्देशन छ है। त्यसले गर्दाखेरि यहाँनिर जसले पनि जुनै पनि एजेन्सीले अब यहाँ काम गर्छ, यो यत्रो दिन ढिलो भइगयो, धेरै यहाँ त्राही त्राही छ, पानी आयो भने फेरि पनि भल आउँछ भन्ने डर भइरहेछ। तर यो पोकलेनको चाहिँ अब एउटा डिमान्ड भएकोले गर्दाखेरि बल्ल बल्ल आज यो पोकलेनको एउटा प्रबन्ध भयो र अब यो पोकलेनले चाहिँ यहाँबाट उकालो गएर बाटो बनाउँदै गएर, बाटो मतलब त्यो जुन चाहिँ यो मात्रै जाने बाटो हुन्छ अहिले, यो बाटो बनाउँदै गएर माथि पुग्दाखेरि 2 महिना बाद माथि डाइभर्सन भयो भने चाहिँ ड्यामेज हुन्छ। तर हाम्रो प्रायोरिटी चाहिँ पहिला चाहिँ रिभर डाइभर्सन गरिसकेपछि चाहिँ त्यहाँदेखि सँगसँगै यो बाटो पनि बनिँदै आउने र आजदेखि यहाँनिर काम हामीले सुरु गरेर, मतलब एजेन्सीले सुरु गरेको छ। र म आशा गर्छु सबैको कोअपरेसन यो माथि हुन्छ है, सबैले, किनकि सबै मिलेर आज हामीले यो ठाउँलाई रेस्टोर गर्नुपर्छ, यो जुन चाहिँ ड्यामेजेसहरू भएको छ यसलाई रेस्टोर गर्नुपर्छ। म सबैलाई निवेदन गर्छु कि सबै कर्नरबाट चाहिँ यो जुन एजेन्सीले काम गर्दैछ उहाँहरूलाई हाम्रो सपोर्ट हुनुपर्छ भन्ने म विशेष अनुरोध पनि गर्छु। आज
यो बाटो बनिसकेको छ, अस्थायी रूपले यहाँ गाडी यातायात गर्नु सकिन्छ?
गर्नु सक्छ नि, हामीले यो बाटो बनाएपछि त्यसकै लागि त कनेक्टिभिटी छैन नि।
लगभग कति दिनदेखि चाहिँ लगभग सकिने सम्भावना देखिँदैछ सर?
अब उहाँहरूले कस्तो प्रकारले गर्छ, हाम्रो भनाइ चाहिँ के छ, वार फुटिङमा गर्नुपर्छ भन्ने हाम्रो एउटा निर्देशन छ उहाँहरूलाई। सबभन्दा पहिला त डाइभर्सन गर्नु पर्यो। अहिले हामी बाटो पहिला हामीले बाटो बनायौँ भने फेरि माथिको त्यो खोला जुन चाहिँ अहिले बाटो उसको आफ्नो बाटो छोडेर यता गाउँ पसेपछि फेरि आउँछ। त्यसले गर्दा पहिला चाहिँ डाइभर्सन चाहिँ इम्पोर्टेन्ट भएको छ। डाइभर्सन गरिसकेपछि चाहिँ यो बाटो चाहिँ त्यहाँदेखि उहाँहरूले वार फुटिङमै गर्नुपर्छ, दिनरात लागेर मान्छेलाई कसरी हुन्छ कनेक्टिभिटी दिनु पऱ्यो, फेरि पनि यहाँको होमस्टेहरू चल्नु सक्नु पऱ्यो, टुरिस्टहरू आउने यातायात गर्ने बाटो दिनु पऱ्यो। तर अब जुन प्रकारको ड्यामेज छ निकै चर्को टाइपको ड्यामेज छ र तर उहाँहरूले हाम्रो भनाइ के छ भने यसमा चाहिँ वार फुटिङमा काम गरेर बाटो चाहिँ रेस्टोर गरिदिनुपर्छ। त्यसैले गर्दा सबलाई मेरो अनुरोध निवेदन गर्छु, सबै कर्नरबाट हामीले उहाँहरूलाई पनि सपोर्ट गरौँ ताकि यो बाटो कामहरू डाइभर्सनको कामहरू राम्रो भएर जाओस् भन्ने मेरो भनाइ छ।
आयो कि आएर माथि घेरिहाल्यो हो।